नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज जेठ 24 गते, तदनुसार जुन 7 तारिक र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भइ पनि सकेका छौँ। आजको दिनमा हाम्रा छलफलका विषयहरू पनि छन्, अतिथि पनि हुनुहुन्छ, तर त्योभन्दा अगाडि आजको वेदरको बारेमा जानकारी लिउँ।
आज दर्शकलाई नमस्कार गर्दै आज हावाहुरीको बिहानी सहित यहाँ हामी आइपुगेका छौँ र कतिजनाले याद गर्नुभयो काठमाडौँको हकमा बोल्नु पर्दाखेरि सरिता चाहिँ निकै आत्तियो भन्ने खबर आइरहेछ। हामीले चाहिँ हाम्रो घरमा पनि निकै मान्छेको अलि अव्यवस्थित नै भएको थियो। बिहान 5 बजीको हाराहारीमा भयङ्कर हावाहुरी चल्यो काठमाडौँ एरियामा र वर्षा पनि भयो र तर त्यसले निरन्तरता अहिले पाउँदैन, किनभने त्यो जुन बादलको थुम्का थियो त्यो पास गरिसक्यो, त्यसले चाहिँ अब त्यो पूर्वतिर लागेको छ र त्यस हिसाबले चाहिँ आज दिनभरि मौसम बादल र घामसहितको दिन हुनेछ र दिउँसो अथवा साँझ चाहिँ पानी पर्ने सम्भावना फेरि यथावत नै छ। त त्यसको मतलब घाम पनि लाग्ने हुनाले गर्मी पनि हुन्छ र त्यसै अनुसारले पश्चिममा मौसम सामान्य, पूर्व र मध्यमा फेरि पनि आज बादलसहितको दिन, साँझमा दिउँसो वर्षा हुने सम्भावना कायम है।
समीर, तिमीले हावाहुरी हुँदैन भन्यौ, त्यो एउटा राहतको कुरा जस्तो पनि भयो सुन्दाखेरि, किनकि आज बिहान साँच्चीकै नै तिमीले भनेको जस्तो बिहान 5 बजेको अलार्म क्लकको काम गरेको पनि थियो, हावाहुरीले डाङडुङ पनि भएको थियो र यसै सँगसँगै सुदूरपश्चिम कैलाली कञ्चनपुरकोमा हावाहुरीको प्रभावले गर्दा 2 जनाको मृत्यु, साथसाथै 123 जनाभन्दा बढी घाइते भएको समाचार पनि आएको छ। र अब होपफुली तिमीले भने जस्तो अब हावाहुरीको प्रभाव
अहिले तत्काललाई अहिले प्रब्लम छैन, तत्काललाई कुनै पनि प्रब्लम देखिन्न। त्यो जुन भनिहाल्यो अहिले जुन सिस्टम थियो त्यो सिस्टम पास भइसकेको छ। यो कस्तो हुन्छ, सिस्टम आउँछ, वरेर आउँछ, त्यसले प्रब्लमको क्षति गर्छ र त्यसपछि त्यो जान्छ। कुरा त्यहाँ हुन्छ कि मतलब त्यो बसिरहँदैन। कहिले पूर्वबाट पश्चिमतिर लाग्छ भने अब यो अवस्थामा चाहिँ नि पश्चिमबाट पूर्व लाग्यो। काठमाडौँले र मध्यका भागहरूले पनि त्यो कुरा बिहोर्यो आज बिहान जस्तै। त्यसले गर्दाखेरि अब यो मौसम यस्तै हो क्या, पूर्ण रूपमा वर्षा मनसुन सुरु नभएसम्म यो प्री मनसुनमा यस्तो हुन्छ, हावाहुरीको प्रकोप बढ्छ नै, तर मनसुन आउन लागिसकेको छ। त्यसले गर्दा अब अलिकति ढुक्क भए हुन्छ।
एकदमै फेरि पनि वेदर अथवा कुनै पनि नेचुरल कुराहरू, प्राकृतिक कुराहरूको कन्ट्रोल त छैन, तर यस्ता चिजहरूबाट बच्नलाई हामीले के गर्न सकिन्छ भनेर पहिल्यै चाहिँ हामीले सोच्न र अलिकति सचेत हुन चाहिँ डेफिनेटली सकिन्छ। यसको बारेमा हामी फेरि पनि कुराकानी गरौँला। अहिले भने हाम्रा आजका कार्यक्रमहरू हेरौँ। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। त्यसमध्ये पनि अहिले एकदमै पपुलर भएको 6:30 बजेको युवा पुस्ता माझमा पपुलर भएको र युवाहरूको दिनचर्या, उहाँहरूको लाइफस्टाइल देखाउने टेलिश्रृङ्खला you and I छ भने,
र त्यसै गरी 9:30 बजे एकदम इन्ट्रेस्टिङ प्रोग्राम छ। यसलाई हामी प्रदेश विदेश विशेष पनि भन्छौँ कि समाचारको बिचमा छ र सामान्य समाचारभन्दा यो फरक किन छ भन्दा यसले प्रदेशलाई केन्द्रित गर्छ। प्रदेश केन्द्रित समाचारहरू लिएर कान्तिपुर टेलिभिजन HD तपाईँहरूको सामु आएको हुन्छ। 7:30 बजे हेर्न नबिर्सिनु होला प्रदेश विशेष।
र यसका साथसाथै आज अब हामी छोटो ब्रेकमा जाँदैछौँ। ब्रेक पछि हामीसँग अतिथि हुनुहुन्छ र यसको बारेमा समीर तिमीले नै अलिकति भन, किनकि तिमी यो इभेन्टमा अस्ति आफू पनि थियौ।
एकदम जरुर, म पनि त्यो इभेन्टमा संलग्न थिएँ। यो Kathmandu smart urban challenge, technology challenge भनेको चाहिँ नि काठमाडौँ केन्द्रित चाहिँ नि छ, किनभने काठमाडौँ महानगरपालिकाले यसलाई सुरुवात गरेको हुनाले। र यसमा चाहिँ के छ भने अर्बन प्लानिङ, सहरलाई शुद्धिकरण राम्रो गरेर सुन्दर कसरी बनाउने, यहाँका नागरिकहरूलाई कसरी सजिलो बनाउने, विभिन्न काम कार्य गर्नलाई भनेर यो प्रतिस्पर्धा, यो प्रतियोगिता सुरु गरिएको थियो। त्यसको समापन अस्ति सकियो कार्यक्रम र त्यसमा एकजना विजेता घोषणा गरिएको छ प्रधानमन्त्रीको उपस्थितिमा र उहाँ अहिले हाम्रो सामु आइसक्नु भएको छ र उहाँलाई हामीहरू अहिले ब्रेकपछि तपाईँहरूलाई चिनाउनेछौँ र उहाँसँग कुरा पनि गर्नेछौँ।
एकदमै। र जानुभन्दा अगाडि मैले एउटा कुरा भनी पनि हालेँ समीर, यसमा देशमा भएको स्रोत साधनको प्रयोग गर्नुहोस्, परम्परागत सोचभन्दा माथि उठेर काम गर्नुहोस् र अहिलेलाई हुन त काठमाडौँमा भए पनि यो चाहिँ आफ्नो सहर आफै बनाऊ भन्ने चाहिँ यसको मोटिभ हो र यसको बारेमा हामीले बोलिराख्नुभन्दा हाम्रो अतिथिले यसको बारेमा हामीलाई पूर्ण जानकारी दिनुहुनेछ ब्रेकपछि। यहाँहरूलाई पुनः स्वागत छ ब्रेकपछि गुड मर्निङ नेपालमा। आज हामीसँग अतिथि हुनुहुन्छ र आजका हाम्रा अतिथि स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा 2075 का विजेता विनय राज महतजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा मलाई बोलाइदिनु भयो। Thank you so much.
यहाँलाई प्रश्न सोधिहाल्यो, अब यो ठुलो प्रतिस्पर्धा थियो, महानगरपालिकाले नै गरेको यो, यसमा विजेता हुनुभयो।
हजुर हजुर
अब विजेता त हुनुभयो, हामीलाई एकदम दर्शकहरूलाई एकदम इन्ट्रेस्ट होला कि के को लागि जित्नुभयो भनेर।
हजुर।
तपाईँको आइडिया के थियो र त्यसले के गर्छ, के फाइदा छ, यस एकदम संक्षिप्तमा हामीले केही भन्दैन न।
काठमाडौँ नगरपालिकाले चाहिँ उहाँले अघि नै भने जस्तै आफ्नो काठमाडौँ आफै बनाऊ भन्ने नाराका साथ सुरु गरेको SUTC smart urban technological च्यालेन्जमा चाहिँ maximum utilization of available resources भएको रिसोर्सेसलाई भरपुर सहयोग सदुपयोग गरेर सल्युसन भएको प्रब्लमहरूलाई सल्युसन दिने एउटा इच्छाका साथ काठमाडौँ नगरपालिकाले गरेको कार्यक्रममा चाहिँ हामीले पब्लिक टोइलेटको समस्यालाई सल्भ गर्ने हिसाबले चाहिँ आइडिया पिच गरेको थियौँ। हाम्रो आइडियाको नाम चाहिँ हजुरहरूले अघि नै भने जस्तै एनी टाइम टोइलेट भयो, ATT भन्छौँ हामीले त्यसलाई सर्ट फर्ममा। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि रेस्टुरेन्टहरूसँग पार्टनरसिप गर्छ अनि पार्टनर रेस्टुरेन्टहरूको रेस्टरुम चाहिँ हाम्रो एप युजरहरूले फ्रीमा युज गर्न पाउनुहुन्छ आफूलाई चाहिएको बेलामा। अनि अब जहाँ गए पनि आउने प्रश्न चाहिँ यही नै हो, रेस्टुरेन्टहरूले किन दिन्छ भन्दाखेरि संक्षिप्तमा भन्दाखेरि उहाँहरूको इन्डिरेक्ट प्रमोसन हुन्छ अनि आजको अस्तिको कम्पिटिसन पछि चाहिँ उहाँहरूको ट्याक्स रिडक्सन पनि हुने कुरा चाहिँ छ, तर त्यसमा चाहिँ थप वर्कआउट गर्न बाँकी छ। यसरी दुईवटा किसिमको एडभान्टेज भएर चाहिँ रेस्टुरेन्टहरूले चाहिँ हामीलाई रेस्टरुम दिनुहुनेछ अनि यसरी चाहिँ एप युजरले चाहिँ हाम्रो एपको थ्रुबाट रेस्टुरेन्टको रेस्टरुम चाहिँ युज गर्न पाउनुहुनेछ।
गजब।
यो भयो एनी टाइम टोयलेट जो चाहिँ विजेता हुनुभयो अस्तिको प्रतिस्पर्धामा।
हजुर,
यो प्रतिस्पर्धामा को कोले भाग लिनुभएको थियो अथवा कस्ता कस्ता क्याटेगोरिजहरू थिए?
मेनली चारवटा क्याटेगोरिजमा चाहिँ कम्पिटिसन भएको थियो। हेल्थ, अनि त्यसपछि कम्युनिटी एन्ड इन्भाइरोमेन्ट, अनि त्यसपछि अर्बन इन्फ्रास्ट्रक्चर, अनि त्यसपछि म्युनिसिपल एडमिनिस्ट्रेसन भनेर चारवटा क्याटेगोरिजमा चाहिँ कम्पिटिसन भएको थियो। अनि हाम्रो पर्टिकुलर आइडिया चाहिँ कम्युनिटी एन्ड इन्भाइरोमेन्टमा चाहिँ हामीले त्यो पर्टिकुलर क्याटेगोरिजमा चाहिँ हामीले कम्पिट गरेको थियौँ।
भनेपछि तपाईँहरूले विभिन्न प्रतिस्पर्धी मध्येबाट चुनिँदै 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 गएर उहाँहरूले चाहिँ नि अब एक नम्बरमा आउनुभयो भनौँ न। यानि कि भन्न खोजेको यहाँले अरूलाई हराएको भन्दा नि यहाँको आइडिया, तपाईँहरूको आइडिया सबैभन्दा राम्रो भनेर जुरीले, जजहरूले छान्नुभयो र त्यो अनुसार तपाईँले जित्नुभयो र प्रधानमन्त्रीले कै उपस्थितिमा तपाईँहरूले अवार्ड पनि पाउनुभयो।
हजुर हजुर सर,
यो आइडिया जुन तपाईँले भन्नुभयो नि एकदम राम्रो आइडिया, किन टोइलेट जुनै पनि समयमा टोइलेट चलाउन पाउनु भनेको त एउटा काठमाडौँ जस्तो सहरलाई चाहिँ एकदम महत्त्वपूर्ण छ। यो आइडिया तपाईँलाई कताबाट आयो, मतलब केले तपाईँलाई प्रेरणा दियो कि यो आइडिया गर्न सक्छु भनेर?
हजुर सर। लगभग एक वर्ष अगाडि चाहिँ आइसेकले एउटा कम्पिटिसन अर्गनाइज गरेको थियो, त्यसको नाम चाहिँ एक्सन्स फर SDG भन्ने थियो। त्यसमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको 17 वटा गोललाई टार्गेट गरेर एनी आइडिया हामीले पिच गर्न सक्ने थियौँ। अनि हामीले चाहिँ त्यो कम्पिटिसनमा पार्टिसिपेट गर्नलाई अर्कै आइडिया फर्स्टमा डेभलप गरिसकेको थियौँ। अनि त्यो आइडिया भोलि कम्पिटिसन थियो, आज त्यो आइडिया सबमिट गर्ने बेलामा चाहिँ साथी र म बसेर मेरो अर्को टिम मेम्बर बबी थापा र म बसेर कुरा गरिरहँदाखेरि बबीले चाहिँ के भन्यो भन्दाखेरि हामीले यो प्रब्लम सल्भ गऱ्यौँ तर एकदम बेसिक बेसिक प्रब्लमहरू नै छ नि काठमाडौँमा, होइन काठमाडौँमा मात्र होइन नेपालभरि एकदम बेसिक बेसिक प्रब्लमहरू छ। हामी हाई लेभल प्रब्लमहरूमा सोच्छौँ, ग्रासरुट लेभलको प्रब्लमहरू सोच्छौँ भन्दाखेरि एकछिन त्यही कुरा त्यो अन्तर्क्रिया हुँदा हुँदै हामीले टोइलेटको प्रब्लममा त्यो टपिकमा डिस्कसन भयो। अनि म पर्टिकुलरली नै मैले नि यस्तो एक्सपिरियन्स प्रायः जस्तो सबैले यस्तो एक्सपिरियन्स गर्नुभएको छ होला टोइलेट नपाउँदाखेरिको समस्यालाई। अनि त्यो कुरा हामीले गर्दा गर्दै हामीले चाहिँ टोइलेटलाई नै बरु गरौँ न त भनेर डिस्कसन गर्दै हामीले एटिटीसम्म चाहिँ पुगेको। त्यो कम्पिटिसन, पर्टिकुलर कम्पिटिसनमा गएर पिच गर्दाखेरि त्यहाँ पनि हाम्रो आइडिया चाहिँ एज अ विनरै घोषित भएको थियो। त्यसमा चाहिँ अडियन्सहरूले विनर छान्ने एउटा उहाँहरूले त्यो प्रोसेसबाट चाहिँ विनर डिसाइड गर्नुभएको थियो।
विनयजी, तपाईँले भन्नुभएको जस्तो यो कुरालाई हामी सबैले रिलेट गर्न सक्छौँ, किनकि बाहिर भएको अवस्थामा पब्लिक टोयलेट नहुँदाखेरि बाथरुम कहाँ जाने भन्ने हामी सबैलाई भएको हुन्छ।
हजुर हजुर।
तर यो जुन एप छ, एपमा गर्न सकिन्छ भन्नुभएको छ नि, यो इम्प्लिमेन्टेसन पार्ट पनि भइसकेको हो कि अहिले आइडियाको मात्रै सेयर भएको हो?
यसमा चाहिँ हामीले काठमाडौँ म्युनिसिपालिटीलाई चाहिँ एकदम thank you भन्नुपर्ने हुन्छ, किन भन्दाखेरि उहाँहरूले यो कम्पिटिसनलाई सर्ट टर्म गर्नु भएन, एकदम लङ, एकदम लामो प्रोसेस लानुभयो। अनि त्यसमा हामीलाई ट्रेनिङहरू पनि दिनुभयो। अनि फाइनल फेजमा चाहिँ हामीलाई एउटा एमभिपी सबमिट गर्नुपर्ने थियो, एउटा हाम्रो प्रोटोटाइप देखाउनु पर्ने थियो। त्यो प्रोटोटाइप हामीले अपलोड गरेर अनि त्यसपछि सबमिट गर्नुपर्ने एउटा क्राइटेरिया मिट गर्नलाई हामीले एप डेभलप गरेर 50वटा रेस्टुरेन्टसँग पार्टनरसिप गरेर काठमाडौँको हामीले एप लन्च गरेर प्ले स्टोरमा मात्र छ, एप स्टोरमा छैन, प्ले स्टोरमा मात्र लन्च गरेर चाहिँ हामीले त्यो कम्पिटिसनमा चाहिँ एमभिपी सबमिट गरेको थियौँ। यसको मतलब चाहिँ इम्प्लिमेन्ट भइसकेको छ। अनि हाम्रो फ्रेन्ड्स र फ्यामिली सर्कल भनौँ न एउटा, त्यो सर्कलमा चाहिँ हामीले प्रमोट पनि गरिरहेको थियौँ। अब बिस्तारै अझै एक्सपान्डेड रूपमा प्रमोसन हुन्छ भनौँ।
त्यो एप प्ले स्टोरमा जाने भने तपाईँ दर्शकहरूले सुन्नु भएको छ भने प्ले स्टोरमा गएर एप डाउनलोड गर्नु पऱ्यो पहिलो कुरो। त्यो एपको नाम चाहिँ नि एटिटी एनी टाइम टोइलेट भनेर डाउनलोड गरेपछि त्यसमा अब आफ्नो सबै थोक हालेपछि त्यो एप चलाएपछि चाहिँ नि कुनै पनि बेला तपाईँसँग स्मार्टफोन छ र इन्टरनेट चाहियो भयो भने कुनै पनि बेला कहीँ टोइलेट जानु पऱ्यो भने सहर काठमाडौँभित्र नै होला अहिले र 50,000 रेस्टुरेन्ट जुन तपाईँहरूले भन्नुभएको छ तीमध्ये कहीँ पनि गएर टोइलेट चलाए हुन्छ कुनै पनि समयमा, एज लङ एज त्यो ऊ खोल्छ भने रेस्टुरेन्ट।
एनी टाइम टोइलेट भनेर सर्च गर्ने। हजुर हजुर, एक्ज्याक्टली त्यही नै हो सर। 50वटा रेस्टुरेन्ट काठमाडौँमा मात्र छैन, अब हामी गएको लोकेसनमा पनि हामीले कुरा गरेर एक्स्ट्रा एड गर्न भ्याएको चाहिँ छौँ। जस्तै पनौतीमा पनि छ, अनि त्यसपछि ककनीमा पनि छ।
ए
अनि यसमा अब रेस्टुरेन्ट चाहिँ एउटा एक्स्ट्रा फ्याक्टर भयो, तर पब्लिक टोइलेटको डेटा पनि हामीले राख्न मिल्ने भएको हुनाले पब्लिक टोइलेटको डेटाहरू पनि राखिरहेको चाहिँ छौँ।
कस्तो राम्रो। अब यो त हामीले कार्यक्रम सकिन बित्तिकै उहाँ बस्दैखेरि यो एप डाउनलोड गर्नु पर्यो एउटा कुरा।
हजुर
यहाँलाई पनि हामीले आग्रह पनि गऱ्यौँ, किनकि यसले हाम्रै लाइफस्टाइल सजिलो बनाउँछ।
एकदमै
हजुर।
र अहिले हामीले काठमाडौँबाट सुरु गऱ्यौँ, नजिक पनौतीतिर छ भन्नुभयो, यो त एपको कुरा न भयो। यसलाई आगामी दिनमा हामीले काठमाडौँ बाहिरका सहरहरूमा पनि गर्न सक्ने सम्भावना कतिको छ?
यसको एक्सपान्सन चाहिँ एकदमै, हाम्रो एपको कन्सेप्ट एकदम सिम्पल छ, एकदम इजी छ, त्यही भएर एक्सपान्सन अनि निड त सबैलाई हुन्छ, त्यही भएर एक्सपान्सन गर्न चाहिँ एकदमै सजिलो छ। जस्तै हामी डेली बेसिसमा कहिले पोखरा गइरहेको हुन्छौँ, कहिले झापा गइरहेको हुन्छौँ, त्यो हाइवेजहरूमा एक्ज्याक्टली हाइवेहरूमा हामीले रेस्टरुमहरू नभेटेर कहाँ रेस्टरुमहरू छ भनेर हामीलाई थाहा हुँदैन।
हाइवेमा विशेष गरी।
अनि त्यसपछि सोध्दै सोध्दै गइरहेको त्यो प्रब्लमलाई सल्भ गर्न पनि फर्स्टमा हाइवेजहरू टार्गेट गर्ने, त्यसपछि लार्जर सिटिजहरू टार्गेट गर्ने। अनि यसै गरी यो आइडियालाई हामीले यसै गरी कुरा गरिरहेको थियौँ, ठाउँ ठाउँमा हामीलाई सपोर्ट कसले गर्न सक्नुहुन्छ भनेर कुरा गरिरहँदाखेरि हामीले चाहिँ एकजना साथी भेटाएको छौँ। उहाँ चाहिँ श्रीलङ्काको साथी हुनुहुन्छ हाम्रो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा यो आइडिया चाहिँ मलाई मन पर्यो, म श्रीलङ्कामा नि इम्प्लिमेन्ट गर्छु भनेर उहाँले श्रीलङ्कामा अलरेडी काम पनि सुरु गरिसक्नु भएको छ।
ए
अनि फर्स्ट फेजमा चाहिँ उहाँले श्रीलङ्काभरिको सबै पब्लिक टोइलेटलाई आफ्नो एपमा इन्टिग्रेट गरिसक्नु भएको छ।
गजब, यो गजब लाग्यो आइडिया होइन।
हजुर
र अब यसलाई यो एपबाट जुन टोइलेटको अब भनौँ न टोइलेट छ भन्दा पहिला टोइलेट राम्रो हुनु पऱ्यो, सेफ हुनु पऱ्यो। यो एपले त्यो टोइलेटको क्वालिटी भने जसले चलाउनुहुन्छ उहाँले यसलाई टोइलेटको राम्रो छ नराम्रो छ, रेस्टुरेन्ट राम्रो छ नराम्रो छ भन्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यहाँबाट?
एक्ज्याक्टली पाउनुहुन्छ सर। त्यो अभियसली सिम्पल, त्यो एकदम एउटा सिम्पल प्रोसेस भयो, तर त्यो प्रोसेसलाई चाहिँ रेस्टुरेन्ट ओनरहरूले कसरी लिनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ।
ए
अब हामीले रेस्टुरेन्ट ओनरहरूसँग पनि कुरा गरिरहेछौँ, किन भन्दाखेरि यो चाहिँ कस्तो भयो भन्दा promote your restaurant through your restroom खालको भयो। जसको रेस्टरुम राम्रो छ उहाँहरूले राम्रो रिभ्युज पाउनुभयो, अनि त्यही अनुसार रेस्टुरेन्टको इन्डिरेक्ट प्रमोसन पनि हुने भयो। अनि फिडब्याक्सहरू पनि आइरहेको छ। हामीले रेटिङ बटन राखिदिएको छौँ अहिलेको फर्स्ट प्रोटोटाइपमा, तर त्यही अनुसार अलिकति एक्सपान्डेड वेमा रिभ्युजहरू पनि कलेक्ट गरिहाल्छौँ। अहिलेलाई चाहिँ रिभ्युजहरू आइरहेको छ रेस्टुरेन्टको, यो रेस्टुरेन्टको टोइलेटले यति रिभ्यू पायो भनेर हामीले हेर्न चाहिँ मिल्छ अहिले।
कस्तो राम्रो कुरा फेरि हो नि, रेस्टुरेन्ट मात्र राम्रो भएर रेस्टरुम राम्रो छैन भने पनि त त्यो पनि त राम्रो भएन, त्यहीँ जाने नै कस्टमरलाई पनि राम्रो भएन।
हजुर हजुर।
अर्को कुरा, एप युजरलाई यो फ्री हो कि हामीले पैसा तिर्नुपर्छ कि के छ?
अहिलेलाई यो फर्स्ट प्रोटोटाइप लन्चमा चाहिँ हामीले कम्प्लिटली फ्री नै राखेको छौँ, एकदम फ्री नै हो। तर अब बिस्तारै एक्सपान्सन भइसकेपछि एपलाई सेल्फ सस्टेनिङ पार्नको लागि चाहिँ हामीले एप युजर्सबाट मनी चाहिँ कलेक्ट गर्छौँ, तर त्यो मनी एकदमै नोमिनल हुन्छ। इक्जाम्पलको लागि 1 रुपिस पर मन्थ, जुन चाहिँ एकदमै नोमिनल हो होइन। अनि त्यो 1 रुपिस पर मन्थको भ्यालु चाहिँ जब हाम्रो युजर्सहरू लार्ज नम्बरमा हुनुहुन्छ, त्यहाँबाट हामीले एकदमै राम्रो रेभेन्यू कलेक्ट गर्न सक्ने प्रस्पेक्ट पनि देखेर त्यो हिसाबले 1 रुपिस पर मन्थ चाहिँ एपको थ्रुबाट, डिजिटल पेमेन्टबाट हामीले कलेक्ट गर्ने प्लान चाहिँ गरिरहेको छौँ। त्यो चाहिँ नेक्स्ट अपडेटेड भर्जनमा विथिन 4 to 5 months चाहिँ हामीले लन्च गर्छौँ।
यो त यहाँ हाम्रो पछाडि एउटा फोटो छ, यो अस्तिकै कार्यक्रमकै फोटो जस्तो लाग्यो।
हजुर हजुर सर,
तपाईँसँग उभिनु भएको अब तपाईँको देब्रेतिरको त तिनजना चिनिहाल्यो, सौरभजी हाम्रो कार्यक्रममा पनि आइसक्नु भएको थियो, उहाँ कोअर्डिनेटर पनि हुनुहुन्छ उसको।
हजुर हजुर।
यो दाहिनेपट्टिको महिला तपाईँको टिममेट हो कि
उहाँ चाहिँ मेरो टिममेट हो। हामी फर्स्टदेखि नै काम गरिरहेको, बबी थापा।
उहाँको नाम के हो? बबी थापा।
हामी चाहिँ फर्स्टमा तिनजना थियौँ को फाउन्डरको रूपमा, स्मारिका नेपाल, बबी थापा र म विनय महत भएँ।
राइट राइट।
अनि अहिले चाहिँ हामीले एक्टिभली यो प्रोजेक्टमा काम गरिरहेको चाहिँ ऊ र म हो होइन,
एउटा कुरा हामी दर्शकलाई भनिदिइहाल्यो कि बबी थापाजीलाई पनि बधाई छ।
बबी थापा।
हामीले कार्यक्रममा युजली हामी एउटा गेस्टलाई बोलाउनु मिल्ने भएर यसो त्यही अनुसारले गऱ्यो, तर उहाँलाई पनि धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन्स पनि यो कार्यक्रमबाट भन्न चाहेँ।
हजुर,
र फोटोदेखि नै पनि हाले विनरले 5 लाख रुपियाँ नगद पनि पाउनु भएको रहेछ। यसलाई चाहिँ हामीले केमा अब युज गर्दैछौँ त यो प्राइस?
हामीले चाहिँ कम्प्लिटली अब पहिले नै हाम्रो टार्गेट भनेको हामीले यो कम्पिटिसन जित्छौँ भनेर त्यस्तो हाई लेभल एक्सपेक्टेसन चाहिँ थिएन, तर एटलिस्ट केही चाहिँ यो कम्पिटिसनमा रनर अपदेखि लिएर 8जनालाई केही न केही क्यास प्राइजहरू चाहिँ दिनुहुन्थ्यो। त्यो टप 8मा परेर सर्टेन फन्ड चाहिँ हामीले जसरी भए ल्याउने भनेर चाहिँ सोचिरहेको थियौँ अनि त्यही अनुसारको प्लानहरू चाहिँ भइरहेको थियो। अब त्यो यो कम्पिटिसनमा अघि नै मैले भने जस्तै एमभिपी सबमिट गर्नुपर्ने थियो। एमभिपी त हामीले सबमिट गऱ्यौँ, फर्स्ट प्रोटोटाइप सबमिट गऱ्यौँ, तर त्यो त फाइनल भर्जन होइन। अपडेटेड भर्जनको लागि हामीले डिजाइनहरू सबमिट गरेको छौँ, कसरी नेक्स्ट स्टेपमा कसरी लाने यो प्रोटोटाइपलाई भनेर त्यो डिजाइनमा काम हुन्छ। प्लस अब हामीले काठमाडौँमा अहिले लगभग रेबानमा दर्ता भएको भनेको हामीले विगत एक वर्ष अगाडिको डेटा हेर्दाखेरि 2000वटा रेस्टुरेन्टहरू चाहिँ रजिस्टर्ड रहेछ। त्यसको 20% रेस्टुरेन्ट भनेको 400वटा हुन्छ। 20% चाहिँ हामीले ल्याउन सक्छौँ जस्तो लाग्छ, तर त्यो एकदमै कम टाइममा हुन्छ। अनि त्यो फर्स्ट फेजलाई चाहिँ हामीले 2 वर्ष छुट्याएको छौँ। एकदमै कम टाइममा त्यो सकिन्छ, एकदमै सिम्पल आइडिया छ, एकदमै कम टाइममा सकिन्छ। अनि त्यो सकिसकेपछि अघि नै भने जस्तो हाइवेहरूमा हामी जाँदाखेरि चाहिँ त्यो सबै प्रोसेसहरूमा हामीले यो अमाउन्टलाई इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ एउटा प्लानमा गरिरहेको छौँ। हाम्रो प्लान चाहिँ 4 इयर्स प्लान छ। फर्स्ट 2 इयर्समा चाहिँ रेस्टुरेन्टहरू, नेक्स्ट 2 इयर्समा चाहिँ इन्डिभिजुअल हाउस ओनर्सहरू एड गर्ने प्लान चाहिँ छ।
यो त जस्तो यो काठमाडौँ महानगरपालिकाले गरेको कार्यक्रम हो, तपाईँहरूलाई सहयोग कस्तो रह्यो? उहाँको त्यो टोली कस्तो छ? त्यो जुन तपाईँको अहिले यो जुन अफिसले काम गरिरहेको छ, उहाँहरूबाट कस्तो सहयोग रह्यो त?
एज अ काठमाडौँ म्युनिसिपालिटीको अफिसबाट फर्स्टमा त यस्तो इनिसिएसन ल्याउनु भएको नै एकदमै राम्रो इनिसिएसन हो।
म्युनिसिपालिटीको।
किन भन्दाखेरि हाम्रो बिहेभियर चाहिँ रिवार्ड र रिइन्फोर्समेन्टले गाइडेड हुन्छ। अब हामीले केही गर्दाखेरि हामीले केही रिवार्ड पायौँ भने त्यो बिहेभियरमा हामी बढी लालायित हुन्छौँ। अनि केही नभए भने एटलिस्ट 8जनाले केही न केही अवार्ड पाउनु भएको छ। प्रायः जस्तो इभेन्टमा एउटा 8वटा टिमले चाहिँ अवार्ड पाउने चाहिँ कमै हुन्छ। अनि यो इभेन्टमा चाहिँ 8जनाले अवार्ड पाउँदाखेरि एकदमै ह्युज इम्प्याक्ट पर्ने भयो। अनि यो किसिमको उहाँहरूले जुन प्लेटफर्म दिनुभयो त्यो नै एकदमै राम्रो प्लेटफर्म भयो। प्लस उहाँहरूको टिमको आइडियालाई चाहिँ एकदमै एप्रिसिएट गर्नुपर्ने हुन्छ हामीले। किन भन्दाखेरि फर्स्टमा मैले प्रेजेन्टेसन दिँदा पनि भनेको थिएँ, फर्स्टमा हामीले जुन स्लाइड लिएर गएको थियौँ, जुन पिच गरेको थियौँ त्यो नै पिच गरेको भए हाम्रो रिजल्ट डिफ्रेन्ट हुन्थ्यो। तर त्यो इन्क्युबेसनको पिरियडमा राखेर उहाँहरूको जुन ट्रेनरहरूले हामीलाई आइडियाहरू यस्तो यस्तो मोडिफिकेसन्स गर्नुपर्छ है तिमीहरूले भनेर जुन हेल्प गर्नुभयो त्यो नै हाम्रो फाइनल पिपिटीमा चेन्ज भयो। अनि त्यहाँबाट नै हाम्रो चाहिँ लास्ट एउटा भर्जन रेडी भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले एकदमै thank you चाहिँ भन्नुपर्छ यो मोटिभेटिङ इभेन्टको लागि।
एकदमै। र हामीलाई पनि हेर्दाखेरि तपाईँहरू जस्तो युथले यस्तो इनोभेटिभ आइडियाजहरू लिएर आएर चाहिँ सर्वसाधारणलाई सजिलो हुने कुरा केही बनाइदिँदाखेरि हामी सबैलाई सजिलो एउटा कुरा। अर्को कुरा हामीले के देख्छौँ भने युथको जमात भनेको चाहिँ अलिकति केही भयो कि फ्रस्ट्रेटेड भएर विदेश जाने देखिन्छ नै। तपाईँहरूले यति राम्रो कामहरू यहीँ गर्दाखेरि अरूलाई पनि एउटा रोल मोडल जस्तो पनि हुन्छ। र मैले यो तपाईँलाई सोध्न पनि चाहेँ, युथहरूलाई अहिले नेपालमै केही गर्छु भन्यो भने कस्तो छ सम्भावना?
हजुर, यो क्वेसन आन्सर गर्न मलाई एकदमै सजिलो हुन्छ, किन भन्दा म आफै युथ पनि भएँ। प्लस म फोर्थ इयर, ब्याचलर फोर्थ इयरमा हाम्रो थेसिसमा मेरो रिसर्च टपिक पनि यही नै छ।
गुड।
ओके, अनि मैले मेरो गाउँमा गएर रिसर्च गरेको थिएँ। अनि मेरो गाउँको वार्डसँग मिलेर मैले रिसर्च गरिरहेको थिएँ। अनि एक्ज्याक्ट मलाई एकदमै सजिलो क्वेसन भयो यो। कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि हजुरले भनेको जस्तो केही नपाइकन फ्रस्ट्रेसन, अनि स्कुल सर्कलमा पनि फ्रेन्डहरू बिच कुरा गर्दा पनि मेरो दाइ बाहिर जानुभएको छ, यति कमाउनु भयो, यति पठाइदिनु भन्दाखेरि त्यो बच्चालाई अटोमेटिकल्ली म पनि बाहिर जानुपर्छ है पैसा कमाउनलाई भन्ने एउटा टेन्डेन्सी सेट हुँदो रहेछ, trend to go abroad होइन। अनि त्यो कुरा चाहिँ उसले सर्फेसियल लेभलमा मात्र बुझ्यो, तर जब इन्भेस्टमेन्टहरू क्यालकुलेट गर्नुहुन्छ नि हामीले, त्यो इन्भेस्टमेन्ट बाहिर जाँदाखेरि जुन इन्भेस्टमेन्ट लगाएको छौँ त्यो इन्भेस्टमेन्टमा हामीले नेपालमै हामीले केही गर्न सक्ने, युटिलाइजेसन गर्न सक्ने एउटा डिफ्रेन्ट किसिमको पर्सेप्सन हामीले त्यो स्कुल लेभलको चिल्ड्रेनमा राख्न सक्यौँ भने एकदमै राम्रो रिजल्ट चाहिँ आउन सक्ने रहेछ। नेपालमा गर्न खोज्नेलाई एकदमै राम्रो छ। मैले पनि रिसर्च गर्दाखेरि गाउँकै अन्टरप्रेनरहरूसँग कुरा गरेँ, उहाँहरूले यस्तो राम्रो रिजल्ट ल्याउनु भइरहेछ होइन। त्यो रिसर्चको फाइनल फेजमा छ, पब्लिस पनि हुन्छ। नेपालमा बसेर केही न केही त गर्न सकिन्छ। जुन अमाउन्ट चाहिँ हामी बाहिर जानलाई खर्च गर्छौँ त्यही यो अमाउन्ट यहाँ इन्भेस्ट गर्ने हो भने एकदमै राम्रो रिजल्ट चाहिँ जेनेरेट गर्न सकिन्छ।
हाम्रो समय सकिनै रहेको छ, जानु अगाडि यहाँको अब नेक्स्ट प्लान के छ त?
हजुर,
त्यो छट्ट भनिदिन्छ, अब के गर्नुहुन्छ अब यो एपलाई लिएर के कहाँ लाउनुहुन्छ?
यो एपलाई लगेर अघि नै भनेको जस्तै हामीले यत्तिकै त हामीले बस्दै बस्दैनौँ, प्ले स्टोरमा छ, एप स्टोरमा लान्छौँ। फर्स्ट प्रोटोटाइप भयो, सेकेन्ड प्रोटोटाइप आउँछ, त्यसपछि थर्ड, तिनवटा हामीले नेक्स्ट फेजमा दुईवटा डिजाइनहरू हामीले दुईवटा अपडेटेड भर्जनहरू अपलोड गर्छौँ। फर्स्टमा हामीले रेस्टुरेन्टहरूकोवाला डेटा भएको भर्जन अपलोड गर्छौँ भने नेक्स्ट फेजमा चाहिँ हामीले इन्डिभिजुअल हाउस ओनर्सहरूलाई टार्गेट गर्छौँ, जहाँबाट 50 to 100 employment opportunity पनि ल्याउन सकिन्छ भन्ने हाम्रो आइडियामा थियो। अनि म सबैजनालाई यो कुरामा चाहिँ विश्वस्त हुन आग्रह गर्छु, किन भन्दाखेरि मैले कन्ट्रीको लागि, मेरो टिममेटले कन्ट्रीको लागि केही गर्नुपर्छ भन्ने त छँदैछ, प्लस हाम्रो प्यारेन्ट्सलाई प्राउड बनाउन पनि हामीले केही न केही गर्नुपर्छ भनेर लागेको, त्यही भएर रिजल्ट चाहिँ अवश्य आउँछ 50 to 100 रेस्टुरेन्ट्सको चाहिँ।
यहाँलाई पनि यो कार्यमा रेस्टुरेन्ट साथसाथै घरधनीहरूले पनि सजिलै बुझिदिनुहोस् यहाँको कुरा र आगामी दिनमा हामीलाई बाथरुम जान पर्यो हामी कोहीलाई भने एनी टाइम टोयलेटलाई हामी सम्झिएर सजिलै जान पाऊँ र यहाँलाई पनि सम्झेर thank you भन्न पाऊँ।
हजुर, टोइलेट हजुर
फेरि एकचोटि धेरै धेरै बधाई र शुभकामना आगामी दिनको लागि।
हजुर, Thank you so much हजुरहरूले यस प्लेटफर्ममा इन्भाइट गरेर मेरो आइडिया सेयर गर्न दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अब विनयलाई हामीलाई धन्यवाद दिँदै हामीहरू अब इङ्ग्लिस न्युजमा जान लाग्छौँ। इङ्ग्लिस न्युजको समय भइसकेको छ। यहाँको दिन शुभ रहोस्। अब मौसम अलिकति आज अब अहिले सफा सुग्घर हुँदैछ केही समयलाई, साँझ अगाडि घाम इन्जोय गर्नुहोस्, फेरि साँझमा फेरि बादल लाग्न सक्छ, त्यो अनुसार प्रिपेयर गर्नुहोस् भन्दै हामी चाहिँ बिदा भयौँ। नमस्कार।
Happy Friday. Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.